सहकारी ठगी प्रकरणमा कारागार जानु र निस्कनु राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका लागि पानी पँधेरो जस्तै बनेको छ। यो प्रकरणमा अहिलेसम्म 3 पटक थुनामा परेर तिनै पटक रिहा भएका लामिछाने कानुनी चक्कर काटेर फेरि बाहिर आएका छन्। तर शर्तसहित धरौटीमा रिहा भएका लामिछानेको मुद्दा भने किनारा लागिसकेको छैन। अदालतमा मुद्दा चलिरहेकै अवस्थामा थुनामुक्त भएर मुद्दा लड्न पाऊँ भन्दै उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेले पेश गरेको 2,74,84,000 रुपैयाँको बैंक जमानतलाई बिगोको हकमा स्वीकार गरी थुनामुक्त गर्न आदेश दिएको छ।
यो देशमाथि गरेको अन्यायको अगाडि ममाथि गरेको अन्याय केही पनि होइन। त्यो सबको हिसाब गर्नु छ। त्यसको हिसाब मिलाएपछि अलि लामो बोलाउँला। आजलाई म यति मात्र भन्छु कि हिसाब मिलाउन बाँकी नै छ, न्याय पाउन बाँकी नै छ।
निक्षेपकर्ताको रकम सुरक्षित भइसकेको अवस्थामा थुनामै राखेर मुद्दा चलाउनु नपर्ने तर्कसहित थुनामुक्त गर्न आदेश दिएको हो। धरौटी तिरेपछि बाहिरै बसेर मुद्दा लड्न पाउने सुविधा पाएका लामिछानेले राजनीतिमा सक्रिय हुनुका साथै चुनावमा समेत भाग लिन कुनै बाधा पर्ने छैन। तर रासोपाले बहुमत नै ल्याएर सरकार बनाए पनि कानुनी अडचनका कारण लामिछानेले संसदीय प्रक्रियामा भाग लिन नपाउनुका साथै मन्त्री र प्रधानमन्त्री बन्न भने पाउने छैनन्।
विभिन्न जिल्लामा मुद्दा पनि चलेको छ। उनी चाहिँ केही समय थुनामा पनि बसे, आज छुटे धरोटीमा भनौँ। अब उनले अब आउने फागुन 21 को निर्वाचनमा उम्मेदवार भएर चुनाव लड्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हो नि। हाम्रो प्रतिनिधि सभा सदस्य निर्वाचन सम्बन्धी ऐन 2074 ले के भनेको छ भने कुनै पनि उम्मेदवार यदि उसलाई चाहिँ फैसला भएर दोषी करार भएको छैन र भने या मुद्दा चलेको छ तर फैसला भएको छैन र उनी थुनामा बसेको छ भने पनि धरोटीमा या चाहिँ प्रहरी हिरासतमा या प्रहरीमा भएको छ भने पनि निर्वाचनमा भाग लिन पाउँछन्। एउटै अवस्थामा निर्वाचनमा भाग लिन पाउँदैन, कुनै मुद्दामा फैसलामा दोषी करार भएर फैसला हुने। त्यसमा पनि अब चाहिँ सम्पत्ति शुद्धिकरण, चाहिँ भ्रष्टाचार, केही मुद्दामा चाहिँ एकचोटि फैसला भएपछि जिन्दगीभरि मुद्दा लड्न पाइँदैन, चुनाव लड्न पाइँदैन। तर त्यो बाहेक अरू मुद्दाहरूमा चाहिँ 3 वर्ष या 5 वर्ष कैद भुक्तान गरिसकेपछि चाहिँ चुनाव लड्न पाउँछ भनेको छ। त्यसैले चुनाव लड्न नपाउने कुनै पनि व्यक्ति उम्मेदवार भएर चुनाव लड्न नपाउने अवस्था भनेको अदालतले दोषी करार भएको हुनुपर्छ। आजको दिनमा रवि लामिछाने मुद्दासम्म दायर भएको छ, फैसला भइ नसकेको हुनाले त्यो कानुनले उनलाई उम्मेदवार हुन निषेध गरेको छैन। उनी स्वतन्त्र रूपबाट उम्मेदवार भएर निर्वाचन लड्न पाउँछन्।
सहकारी ठगी तथा सङ्गठित अपराध कसुरमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासले थुनामुक्त गर्न आदेश दिँदा राखेका 4 शर्त यस्ता छन्। नम्बर 1, धरौटी कायम। जिल्ला अदालतले 2081 माघ 13मा तोकेको रु 1 करोड धरौटी रकम कायम नै रहने। नम्बर 2, बैंक ग्यारेन्टी स्वीकार। उनले आफ्नो भागमा पर्न सक्ने बिगो भन्दै पेश गरेको 2,74,84,000को बैंक ग्यारेन्टी स्वीकार गर्ने। नम्बर 3, थप दायित्वको मन्जुरी। भविष्यमा मुद्दाको अन्तिम फैसला हुँदा ठहर भएको बिगो रकम योभन्दा बढी भएमा सो समेत तिर्न मन्जुर छु भनी कागज गराउने। नम्बर 4, विदेश यात्रामा जानकारी। व्यक्तिगत वा संस्थागत रूपमा विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिनुपर्ने। अदालतले लामिछानेलाई रिहा गर्नुको मुख्य आधार निक्षेपकर्ताको रकम फिर्ताको सुनिश्चिततालाई मानेको छ। अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 बमोजिम लामिछानेलाई रिहा गर्न आदेश दिएको हो। के छ त मुलुकी फौजदारी कार्यविधि 2074 को दफा 71मा? कारबाहीको जुनसुकै अवस्थामा पनि थुनामा वा जमानतमा राख्न सकिने व्यवस्था रहेको छ। दफा 71 को 1मा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 67 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न सक्नेछ र सुरुमा पूर्वपक्षका लागि अभियुक्तलाई थुनामा नराखेको वा निजसँग धरौटी जमानत वा बैंक जमानत नलिएको कारणले मात्र पछि निजलाई थुनामा राख्न वा निजसँग धरौटी जमानत वा बैंक जमानत माग्न अदालतलाई बाधा परेको मानिने छैन। त्यस्तै दफा 71 को 2मा दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि त्यसको विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छोड्ने आदेश दिन सक्नेछ। तर अझै 5 जिल्लामा मुद्दा विचाराधीन रहेको अवस्थामा पाँचै जिल्लाको चक्कर काट्नु पर्दा लामिछानेले कहिले सफाई पाउँछन् निश्चित छैन। सर्वोच्चले थुनामै राख्नुपर्ने भनेर दिएको आदेशलाई उच्च अदालतले उल्टाएपछि यस विषयलाई लिएर पनि बहस सुरु भएको छ। यसबीचमा सरकार पुनः सर्वोच्च गए लामिछाने फेरि जेल चलान हुन सक्ने कानुनका जानकारहरूको तर्क छ।
अब सम्भावनाहरू थुप्रै छन्, त्यस्तो हुँदैन भन्ने पनि छैन। अब यद्यपि उहाँहरूको तर्फबाट होइन मलाई अन्याय भयो, मलाई अथवा रवि लामिछानेलाई यसरी नथुन्याए भए हुन्थ्यो, अरू बाहिर छन् भन्ने पनि तर्क छ। अब त्यो उहाँहरूले गर्ने तर्क एउटा रह्यो, तर चाहिँ फौजदारी कानुनमा चाहिँ अब गल्ती भइसकेपछि अघि मैले भने जस्तो कानुनले छोड्ने अवस्था चाहिँ अलिक गाह्रै हुन्छ।
जस्तो अब अहिले यतिखेर चाहिँ
किनभने यो हामीले पहिला पनि हेऱ्यौँ भने थुप्रै त्यस्ता मान्छेहरू जेलमै अहिले पनि जेलमै छन्। एमालेका नेतै थिए, यो सिभिल सहकारीको तामाङ इच्छाराम राज तामाङ, केबी उप्रेती अहिले पनि जेलमा छन् होइन। कति मान्छेहरू 500 भन्दा बढी मान्छे जेलमा छन्। त्यो त चर्चित भएर उहाँको नाम अगाडि आएको हो नि।
यसअघि 2081 माघ 13मा रूपन्देही जिल्ला अदालतले 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। त्यस्तै 2081 चैत 22 गते उच्च अदालत बुटोल इजलासले जिल्लाको आदेश बदर गर्दै थुनामा पठाउन आदेश दिएको थियो। 2082 साल जेठ 9 गते सर्वोच्च अदालतले उच्च अदालतको आदेश सदर गर्दै थुनामै राख्ने निर्णयलाई निरन्तरता दिएको थियो। साउन 31 गते रूपन्देही जिल्ला कारागारबाट ललितपुर स्थित नखु कारागारमा स्थानान्तरण भएका अहिले थुनामुक्त भएसँगै अब लामिछानेको कानुनी प्रक्रिया कुन अवस्थामा पुगेको हो, उनले अहिलेकै अवस्थामा चुनाव लड्न पाउँछन् कि पाउँदैनन् भन्ने सहितका चासो बढेको छ। विद्यमान कानुनी व्यवस्था अनुसार उनको सहकारी ठगी सम्बन्धी मुद्दा विचाराधीन रहेकाले निर्वाचनमा उम्मेद्वार हुन पाउँछन्। तर लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा पनि दर्ता भएका कारण सार्वजनिक पद धारण गर्न भने पाउने छैनन्। अहिलेको निर्वाचन कानुन अनुसार लामिछानेलाई निर्वाचनमा उम्मेदवारी दिन र प्रतिस्पर्धा गर्न बाधा हुने छैन। तर सांसद पदमा निर्वाचित भएमा पोखराको स्वर्णलक्ष्मी सहकारीको मुद्दासँगै पेश भएको सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण उनी सार्वजनिक पदमा रहन भने पाउने छैनन्। यसअघि सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएकै कारण लामिछानेको सांसद पद निलम्बनमा परेको थियो। फौजदारी कसुर सम्बन्धी मुद्दा दर्ता भएमा सांसद पद निलम्बन हुने र दोषी ठहर भएमा पदमुक्त हुने प्रावधान छ।